हिजो बालेन शाहले यो अहिले लगाइरहेको ट्याक्सको विषयमा 3% ट्याक्स खारेज गरिदियो। अर्थमन्त्री स्वर्णिम वाग्लेले लगाएको संसदबाट पारित गरेको ट्याक्सलाई बालेन शाहले फेसबुकको स्ट्याटसबाट खारेज गरिदिइसकेपछि अहिले फेरि नेपालको राजनीतिमा भूकम्प गइरहेको छ। विधि मिचेर प्रधानमन्त्रीले यो के गर्यो, अर्थमन्त्रीले गरेको निर्णयलाई प्रधानमन्त्रीले बदर कसरी गर्यो, त्यही माथि संसदबाट पारित भएको निर्णयलाई फेसबुक स्ट्याटसबाट कसरी हटायो भनेर अहिले जताततै चर्चा भइराखेको छ। प्रधानमन्त्रीले अर्थमन्त्रीलाई खबरै नगरिकन फेसबुक स्ट्याटस मार्फत त्यो करको निर्णय खारेज गरिदिइसकेपछि अहिले अर्थ मन्त्रालय अन्यलमा परेको छ भन्ने कुरा आएको छ। कसरी लिनुभयो तपाईँले यसलाई?
अब प्रधानमन्त्रीले भनेपछि तिर्नेले पनि तिर्दैन, लिनेले पनि लिँदैन, उठ्दै उठ्दैन। अघि जनतालाई फल खानसँग मतलब छ कि रुख गर्नु, किन रुख गर्नु पर्यो? यो प्रधानमन्त्रीको टाउको दुखाइ हो, कसरी सल्टाउँछन् त्यो उनले सल्टाउने कुरा हो। तर एउटा चिज के स्पष्ट देखियो भनेदेखि उनले त्यहाँ स्ट्याटसमा अर्थमन्त्रीको सहमतिमा गरेको छु भनेर भनेको छ।
हो, त्यो लेखेको छ, हो।
त्यसको मतलब सहमति छैन भन्ने कुरा हो यो, नभए यस किसिमको कमेन्ट आउने थिएन। तर मेरो चित्त दुखाइ चाहिँ के हो भने हामीले पनि खोजेकै यही हो नि, सुरुदेखि नै यो बजेट ठिक छैन ठिक छैन भनेर हाम्रो कार्यक्रममा हामी जनतालाई यही बुझाउँदै थियौँ।
हो।
आज बालेन शाहको दिमागमा पनि यो परेछ। तर बालेन शाह कन्जुस रहेछन् क्या। योभन्दा पहिले उनले उद्योगपतिलाई भेटे, व्यापारीलाई भेटे, होइन, के अरे सेयर बजारकालाई भेटे, सबै हुने खाने हुने खानेलाई भेट्दाखेरि सबै मक्ख परेर गएका छन्, सबैले प्रधानमन्त्रीको तारिफ गरेका छन्।
हो। सेयर।
भनेपछि उनीहरूले मागे जति चाहिँ दिने, गरिबलाई चाहिँ किन के अरे किस्ता किस्ता गरेर दिएको। यो सँगसँगै बिजुलीको पनि कर थियो, त्यो पनि हटाइदिएको हुन्थ्यो।
हो। शिक्षा र स्वास्थ्यमा मात्रै हटायो, बिजुलीमा चाहिँ हटाएन।
किन नहटाएको? त्यो चाहिँ गरिबको होइन र, त्यो हटाउनु पर्थ्यो।
जस्तो हो, किन हटाएन भन्नु होला भने जस्तो उनीहरूको एजेन्डा जुन सुरुमा बालेन शाहले चुनावमा हिँड्दाखेरिमा नि पैसा नहुनेले नि पढ्न पाउनुपर्छ, त्यो हाम्रो एजेन्डा हो, पैसा नहुनेले नि के अरे गुणस्तरीय स्वास्थ्य सुविधा पाउनुपर्छ, त्यो हाम्रो एजेन्डा हो भनेर दुईवटा कुरा भनेको थियो। सायद त्यस कारणले मात्रै दुईवटा कुरा हटाएको हो कि।
होइन, त्यो पढ्नलाई पनि बिजुली त चाहिन्छ नि, कि बिना बिजुली पढ्छ त मान्छेले? उहिले उहिले बिजुली कम हुँदाखेरि ठुल्ठुला विद्वानहरूले स्ट्रिट लाइटको मुनि बसेर पढेका छन्, त्यो इतिहास छ।
हो।
अहिले पो बिजुली छ्याल छ्याल फ्याल छ त, पहिले त थिएन नि हाम्रो टाइममा त।
हो।
हाम्रो टाइममा त काठमाडौँमा म आउँदाखेरि बल्ब चाहिँ बल्थ्यो होइन, उज्यालो चाहिँ हुँदैन थियो, भनेको मतलब भोल्टेजै पुग्दैन थियो, त्यस्तो बिजुली थियो। म त त्यो जमानाको मान्छे हुँ।
हो।
धरान विराटनगरमा बिजुली नै थिएन, त्यो जमानाको मान्छे हुँ म। हामीले त त्यो जमाना देखेको छ नि। बिजुली भयो, गरिबको कुरा गरेको अघि, धनीले त इन्भर्टर किनिहाल्छ नि, गरिबले त किन्न सक्दैन, हो कि होइन? एउटा त्यो। अर्को कुरा यो जुन पठाओ र इनराइडहरूको जुन मोटरसाइकलको कुरा छ, त्यसमा पनि कर हटाउनुपर्छ। त्यो पनि लोवर मिडल क्लास र गरिबहरूको यातायातको साधन हो। ट्याक्सीमा लगाउनु ठिक छ, ट्याक्सी चाहिँ अलिकता हुने खानेले नै चढ्छ होइन, तर अहिले यो मोटरसाइकलले गरिदिँदाखेरि छिटो जानुपर्ने मान्छेहरूलाई, आम मान्छेलाई फाइदा भएको छ, त्यो हटाउनुपर्छ। अब यो सरकारले गर्नुपर्ने चिज के के बाँकी छ भनेदेखि अहिले दुईटा कर हटाउँदाखेरि त तरङ्ग भइसक्यो, ओके।
हो।
अब यो दुईटा कर बाँकी, त्यो जुन सडकको चाहिँ ट्राफिक जरिमाना त्यो हटाउनुपर्छ र यो सहकारीको पैसा, सहकारीमा दुई किसिमका मान्छे छन्, एउटा जसको बचत खाइदिएको छ, एउटा जसले ऋण लिएको छ।
हो।
ऋण लिनेले सहकारीलाई तिर्नुपर्ने छ, जसको खाइदिएको छ त्यसलाई सहकारीले तिर्नु छ। अब सहकारीसँग तिर्ने पनि छ, तिर्नुपर्ने पनि छ, लिनुपर्ने पनि छ, तिर्नुपर्ने पनि छ। त्यो दुईटैलाई राखेपछि कति तिर्न सकिँदो रहेछ त्यो त सरकारले निकाल्न सक्छ। तिर्ने र तिर्नुपर्ने दुईटालाई राखेर एउटा बिचको बाटो निकालेदेखि त आधी ऋण त सिद्धियो नि त।
हो।
यति सजिलो बाटो हामीले देखाइराखेको
जे होस्, हिजो बालेन शाहले त्यो निर्णय गरिसकेपछि यतिखेर त्यो निर्णयलाई सबै जनताले स्वागत गरेका छन्, बालेन शाहको वाहवाही गरिरहेका छन्, बालेन शाहको तारिफ गरिराखेका छन् र सँगसँगै स्वर्णिम वाग्लेलाई गाली पनि गरिराखेका छन्। स्वर्णिम वाग्ले निकम्बा रहेछन् भनेर अहिले जनताले बुझे। बालेन शाहले नै त्यो देखाइदिए, किनभने स्वर्णिम वाग्लेको निर्णयलाई उल्टाउनु, स्वर्णिम वाग्ले अलमलमा पर्नु भनेको नै बालेन शाहले स्वर्णिम वाग्लेलाई ठुलो सजाय दिए बराबर हो, यो व्यक्ति अयोग्य हो भनेर ठहराइदिए बराबरै हो, होइन?
होइन। यो अहिले राजनीतिक कुरा पछि भनौँला, यसको ठुलो अर्थ छ, म आउँदैछु अघि। अब यिनले गर्नुपर्ने के, यसरी सहकारी मिलिहाल्छ, दुध किसानको पैसा दिनु पर्यो होइन। अहिले कुखुरा व्यवसायलाई 2 अरब रुपियाँ ऋण लागेको छ भनेको छ यो बर्ड फ्लूले। बर्ड फ्लू आज आएको त होइन नि, पशु पक्षी मन्त्रालय बेग्लै छ, तर कृषि मन्त्रालय अन्तर्गतै भए पनि त्यसको मन्त्रालय बेग्लै छ। अहिलेसम्म भारतमा बर्ड फ्लूले नोक्सान पुर्याउन सकेका छैन, कन्ट्रोलमा छ। चाइनामा कन्ट्रोल छ, नेपालमा किन छैन? त्यो सोच्नुपर्ने हो नि त। त्यसपछि गएर यो जुन बोर्डरमा छ कति पैसासम्मको चाहिँ छुट दिँदाखेरि गरिब जनताले चाहिँ राहत पाउँछ, त्यो एउटा निर्णय गरिदिनु। त्यसपछि त बालेनलाई कसले छुन सक्छ? रविले छुन सक्छ, स्वर्णिमले छुन सक्छ? म त हामी त सुरुदेखि नै त्यही चिज भनिराखेको छ। यो एकैचोटि किन नगरेको? व्यापारी र उद्योगपतिलाई चाहिँ एक मुष्टै राहत दिने, गरिबलाई चाहिँ किन किस्ता किस्तामा दिने? किन भनेदेखि गरिबले मात्रै ट्याक्स तिर्छ क्या। यो जुन राजस्व छ 14 खरब उठाउने भनेको त्यसको 70-75% गरिबले तिर्छ। भनेपछि गरिबलाई छोड्दाखेरि नोक्सान हुन्छ भन्ने जुन यिनीहरूको धारणा छ, त्यसको ट्याक्स लगाउने उसलाई दिएको सहुलियतले बजारमा पैसा आइसकेपछि ट्याक्स लगाउने ठाउँ थुप्रै छ, कतै टाढा जानै पर्दैन। अहिले भारतले 5 किलो रासन, फ्री रासन 80 करोडलाई दिइराखेको छ, तिनीहरूलाई चाहिँदैन, तर त्यो 80 करोडलाई दिइ नै राखेको छ, कोरोनाको टाइममा दिएको अझसम्म दिइराखेको छ। त्यसले फाइदा के छ भने त्यो 80 करोडलाई फ्री रासन दिँदा कति खरब रुपियाँ खर्च भएको होला अन्दाज गर्न सक्छ कसैले नि भारत जस्तो ठाउँमा। तर के छ भने त्यो फ्री रासन दिँदाखेरि उसले त्यो रासनमा खर्च गर्नुपर्ने पैसा चाहिँ उसले अरू सामान किन्छ क्या, छोराछोरीको किताब किन्छ, छोराछोरीलाई चाहिने सामान किन्छ, लुगाफाटो किन्छ, औषधिमा खर्च गर्छ। त्यसमा ट्याक्स लगाएर चाहिँ सरकारले चाहिँ त्योभन्दा 3 डबल बेसी उठाएको छ। त्यो चिज चाइनामा पनि छ, भारतमा पनि छ, अनि किन सिक्दैन यो चिज? जब जुन दिन रविले के अरे बालेनले गर्छन् त्यो दिन उनलाई पूर्ण नेपालीको समर्थन
अब यो राजनीतिक रूपमा चाहिँ जुन किसिमले बालेन शाहले स्वर्णिम वाग्लेको निर्णयलाई बदर गरिदिए, फेसबुकबाट उल्ट्याइदिए, त्यसपछि अहिले स्वर्णिम वाग्लेमाथि गालीको वर्षा, बालेन शाहमाथि तारिफको वर्षा भइराखेको छ। यसको अर्थ के हो? स्वर्णिम वाग्लेहरू अहिले यतिखेर अन्यलमा परेका छन्, बिचमा धेरै खटपट भएको थियो, कारण यही नै थियो। अझै बिचमा बालेन शाहले अस्ति गभर्नरसँग भेट्दाखेरिमा 6 महिनाको लागि तपाईँ अर्थमन्त्री बन्नुहोस् भनेर पनि रिक्वेस्ट गरेको भन्ने कुरा पनि बाहिरी राखिएको छ। यो यसले के अर्थ राख्छ, के हुँदैछ अब यहाँ भित्री रूपमा के छ?
होइन, केही न केही चेन्ज हुँदै नै छ। अघि भू राजनीतिले पनि कोल्टे फेर्दैछ। अहिले भारतमा हिजो कक्रोच आन्दोलनपछि, अस्ति कक्रोच आन्दोलन थियो, त्यसको पछि के भएको छ भनेदेखि त्यहाँ प्रधानमन्त्रीको निवासको अगाडि कङ्ग्रेस आईले धरना कस्यो, त्यो हिजो उठाइसक्यो। हो कि होइन? त्यहाँ सबै मोदीलाई कमजोर गर्न खोजेका छन्, त्यो हामीले भनि नै राखेका छौँ। अमेरिका भन्ने यस्तो देश हो, यस्तो शक्ति हो, त्यसले आफ्नो स्वार्थ हुन्जेलसम्म तपाईँलाई बोक्छ, उसको स्वार्थ सिद्धिएपछि तपाईँलाई फालिदिन्छ। यो सबै ठाउँमा देखिएको हो। आज त्यहाँ कक्रोच आन्दोलन, त्यसमा चाहिँ विपक्षीहरूलाई लगाएर मोदीलाई कमजोर गरेर भारतमा उसले आफ्नो प्रभाव जमाउन खोज्दैछ। त्यसैको असर अहिले नेपालमा पर्दैछ। अब भारतीय के अरे एम्बेसेडरलाई भेट्ने भने त अब कन्फर्म भइसक्यो, गभर्मेन्टकै तर्फबाट आइसक्यो, हो कि होइन?
भइसक्यो।
त्यसपछि चाइनालाई भेट्ने भन्ने पनि कुरा आइसक्यो। भनेपछि अब यहाँ जसले शान्ति र स्थिरता ल्याउँछ त्यसलाई भारतले समर्थन गर्छ, न रविलाई गर्छ न बालेनलाई गर्छ। जो आउँछ तेस्रो मान्छे आएर यही पार्टीको नेतृत्व गरेर अगर शान्ति र स्थिरता लिएर आउँछ भनेदेखि त त्यसैलाई समर्थन गर्छ भन्ने क्लियर हामी भनि नै राखेको छ। शान्ति र स्थिरता कसरी आउँछ? जब जनताको निराश चाहिँ हटाउन सक्छ, हो कि होइन? पहिलो दुईटा कदम गरेको छ, यो स्वागत योग्य। अब यो तिनवटा चारवटा गर्ने बित्तिकै यहाँ शान्ति र स्थिरता आयो भनेको मतलब अहिले उसले भारत र चाइनालाई, चाइनाको एम्बेसेडरहरूसँग कुरा गरेर बालेनले हामी यो यो गरेर यहाँ शान्ति र स्थिरता लिएर आउँछौँ, त्यसकारण तपाईँहरू दुईटाको रिलेसनमा हाम्रो तर्फबाट चाहिँ कुनै हस्तक्षेप हुँदैन। त्यसको लागि जनतामा स्थिरता लिएर आउन, राजनीतिक स्थिरता र आर्थिक स्थिरता हामी यसरी गर्छौँ भनेर मेरो विचारमा बालेनले यो कुरा गर्नको लागि यो मिटिङ बोलाएको हो। त्यो हुने बित्तिकै चाहिँ यो जुन खचपच चलिराखेको छ स्वतन्त्र पार्टीमा, त्यो चाहिँ अन्त हुन्छ।
तत्कालको लागि बालेन सरकारमाथि आइलागेको सङ्कट टर्यो भन्दा हुन्छ। अब टर्नेवाला छ।
टरेको छैन, यतिले पुग्दैन होइन, बाटोमा लाग्यो भनौँ न। अब बिचैमा थाकेर चाहिँ थचक्क बस्यो भने के गर्नुहुन्छ? पुग्नु त धेरै टाढा छ नि। मैले भने नि दुईटा मात्रै समातेको छ, यो 1% पनि होइन उसले गर्नुपर्ने काम। उसले अहिले मैले भनिहालेँ नि, बिजुलीको हटाउनु पर्यो, त्यो जुन जरिमाना छ त्यो हटाउनु पर्यो। त्यही कारणले गणेश नेपालीले आत्मदाह गरेको भन्छ होइन, निर्माण व्यवसायको पैसा दिनु पर्यो।
हो।
त्यही कारणले मेरो विचारमा त्यो राउत भाइले गरेको हो। त्यो 14.5 लाख ऋणी र 75 लाख बचतकर्तालाई मिलाएर एउटा सल्टाइदियो भने बजारमा पैसा पनि आउँछ, अर्थतन्त्र पनि चल्छ, साना व्यापारीको पनि व्यवहार चल्छ। यो सबै चिज गर्न धेरै बाँकी छ। त्यो भयो भने पूर्ण समर्थन चाइना र भारतले दिन्छ। त्यो त हिजोदेखि हामी भनि नै राखेको।
अब अर्थमन्त्री स्वर्णिम वाग्लेमा यदि नैतिकता छ भने अब त उहाँले आफै राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने हो, किनभने आफूले लगाएको ट्याक्स, आफूले गरेको निर्णय आफूलाई नै नसोधी प्रधानमन्त्रीले उल्ट्याइदिइसकेपछि त अब प्रधानमन्त्रीले यतिका कदम चालिसकेपछि अर्थमन्त्री स्वर्णिम वाग्लेले त्यो कुर्सीमा बस्ने कुनै अधिकार छैन, हैसियत छैन, यदि नैतिकता हुन्थ्यो भने होइन।
अब अर्थमन्त्री हटेनन् भनेदेखि मन्त्रीमण्डल रिसफल गर्नुपर्छ अब प्रधानमन्त्रीले।
बालेनको चाहना भनेको त यो मैले यसरी गरिदिएदेखि स्वर्णिम वाग्ले आफै हटोस् भन्ने खालको चाहना हो नि, राजीनामा दियोस् भन्ने चाहना हो नि बालेनको।
त्यो हुन सक्छ, त्यो चाहना चाहिँ हो।
नत्र त्यो थिएन भने, किनभने ल ट्याक्सै हटाए पनि समन्वय हुन्थ्यो भने राम्रोसँगले ल दुईजना सल्लाह गरेर गरेको थियो भने ट्याक्सको कुराहरूमा त प्रधानमन्त्रीबाट आउने होइन, त्यो कुरा अर्थ मन्त्रालयबाटै विज्ञप्ति निकालेर गर्नु पर्थ्यो, अर्थ मन्त्रालयले नै त्यो कुरा जानकारी गराउनु पर्थ्यो, हामीले ट्याक्स हटायौँ भनेर गर्नु पर्थ्यो। बालेनले लेख्न चाहिँ लेखेको छ, माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेसँगै सहमतिमा हामीले यो जनतालाई भार पर्ने भएको कारणले हटायौँ भनेर लेखेको छ। तर त्यो प्रधानमन्त्रीले आफ्नो फेसबुक वालबाट हाल्नुको अर्थ त यहाँ त स्वर्णिम वाग्लेलाई हटाउनै खोजेको हो, देखिन्छ त्यो त स्पष्ट।
होइन, उनले डाइरेक्ट एक्सन लिएको हो। हामी त त्यही नै सल्लाह दिइराखेकै थियौँ।
रविले नटेरेपछि, स्वर्णिम वाग्लेलाई हटाउन रविले नटेरेपछि जनता माझमा प्रस्तुत गरिदिएको हो बालेनले त्यो कुरा, त्यो स्पष्ट देखिन्छ नि होइन?
हो त नि, हो त नि, त्यो स्पष्ट देखिन्छ। अहिले जे समस्या छ, मेन समस्या हाम्रो आर्थिक समस्या हो होइन। यो बोर्डरको समस्या पनि आर्थिकै हो।
हो।
हेर्दाखेरि सामान के अरे चोरी पछाडि देखिन्छ, तर जनजीवनको कुरा हुने बित्तिकै आर्थिक आउँछ। यो चिज गरिदिँदाखेरि पार्टी एक ढिक्का हुन्छ। त्यो कुरा त हामी भन्यौँ,
अब स्वर्णिम वाग्लेले राजीनामा दिनु भने चाहिँ यो कुराहरू सङ्कट फेरि टर्छ।
मेरो विचारमा यिनीहरूले दिँदैन।
स्वर्णिम वाग्लेले राजीनामा दिँदैनन्?
त्यो नैतिकता यो पुराना नेतामा छँदै छैन, हो कि होइन?
स्वर्णिम वाग्ले त नयाँ हो नि।
होइन त ऊ पुरानै पार्टीकै हिसाबले आएको हो नि, बालेनसँग आएको त होइन नि। ऊ त पुरानै सदनमा बाई इलेक्सनमा जितेर पार्टीमा आएको, ऊ त पार्टीकै मेम्बर हो नि त।
अब स्वर्णिम वाग्लेले बजेट बनाउँदाखेरिमा यो सबै ट्याक्सहरूलाई एउटा माइन्ड मेकअप गरेर चाहिँ यो यति त्यति ट्याक्स लाउँदा यति पैसा उठ्छ अनि यही अनुसारको बजेट मैले बनाएँ भनेर भनेको छ। बालेन शाहले त्यसमा हस्तक्षेप गरेर चाहिँ यो ट्याक्स हटाइदिइसकेपछि स्वर्णिम वाग्लेले इस्टिमेट गरेको पैसा राजस्व त उठ्दैन, कर त उठ्दैन।
कति सुन्नुहोस् न, अहिले यस चिजको पनि डिटेल आइसक्यो,
अनि त्यसपछि त स्वर्णिम वाग्लेको बजेट त असफल भयो नि।
कुरा त सुन्नु, यो चिजको पनि डिटेल एनालाइज गरिसकेका छन् एक्सपर्टहरूले। जम्मा यो दुईटा कर, शिक्षा र स्वास्थ्यको करबाट 4 अरब 68 करोड उठ्दो रहेछ जम्मा।
स्वास्थ्य।
हामी ऋण लिन्छौँ कति? झन्डै 8 खरब, हो कि होइन? भनेपछि 1% पनि करको चाहिँ हाम्रो ऋणको 1% पनि रहन्छ यो। भनेपछि यसले के असर पर्छ? जब ऋणै हामी यसको 100 गुणा बेसी ऋण लिन्छौँ भनेदेखि त्यो 1% प्लस माइनस भन्ने चिज केही पनि हुँदैन, हो कि होइन? हामी त हिसाब त्यसरी हुन्छ क्या, हेर्दाखेरि के के नगर्यो जस्तो हुन्छ, तर छुट कति दिएको छ भने 4 अरबको मात्रै छ, जबकि 21 खरबको बजेट छ, जसमा 8 खरब त तपाईँले ऋण लिनुपर्ने छ।
हो।
यसरी हेर्छ क्या, कुन चिज लजिकल छ त्यो चिज हेर्छ। जबसम्म गरिबले राहत र त्यो राहत पुर्याउनको लागि धनीले ट्याक्स तिर्दैन तबसम्म देश अगाडि बढ्दैन। यो क्लियर राख्नु क्या, जतिसुकै तपाईँ पिएचडी गर्नु
अब यो जस्तो स्वर्णिम वाग्लेले यो बालेन शाहले यो ट्याक्स हटेको कुरा फेसबुकमा जानकारी गराउनुभन्दा केही समय अगाडि अर्थमन्त्री स्वर्णिम वाग्लेले भनेका थिए, मन्त्रीहरू र प्रधानमन्त्री पार्टी नेतृत्वप्रति उत्तरदायी हुनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। त्यसको अर्थ प्रधानमन्त्री पनि रवि लामिछानेसँग उत्तरदायी हुनुपर्छ भनेर भन्न खोज्नु भएको होला। तर त्यो उत्तरदायी त अब बालेन शाहले पक्कै रवि लामिछानेलाई यो देखाउँदैन। अब रवि लामिछानेको एक्सन कदम र स्वर्णिमको कदम अब के हुन्छ यो बालेन शाहको यो निर्णयपछि
होइन त। म भाइलाई एउटा कुरा भन्नु, जसरी अहिले प्रधानमन्त्रीले त्यसरी गर्नु हुँदैन भनेर जुन अहिले स्ट्याटस आइराखेको छ,
आइराखेको छ, विधि मिचेर गऱ्यो प्रधानमन्त्रीले भनिराखेका छन्।
केही पनि मिचेको छैन। प्रधानमन्त्रीसँग विशेष अधिकार छ। हामीले भनेको थियो ठाडै प्रधानमन्त्रीले निर्णय गरेर गरिदिएको भए हुन्थ्यो। केही लागेन भने उनी त्यसमा पनि पछि घट्छन् भने स्ट्याटसै गरे पनि हुन्छ।
संसदबाट 2/3 पारित भएको कर प्रधानमन्त्रीको फेसबुक वालबाट हट्यो, कस्तो अचम्म।
कर हटाउने काम प्रधानमन्त्रीको हो क्या, अर्थमन्त्रीको होइन।
त्यो विधि अनुसारै होला नि त, संसदबाटै रिजेक्ट गर्ने होला नि त गऱ्यो भने पनि।
होइन, तपाईँको दाहिने गोजीमा पैसा छ, अघि तपाईँको चाहिँ दाहिने हात चलेन भने देब्रे हातले झिक्नुहुन्छ कि झिक्नुहुन्न? यति पनि मैले सिकाइदिनु पर्ने। प्रधानमन्त्री अल इन अल हो सरकारमा, कि प्रधानमन्त्रीलाई हटाउनु पर्यो? प्रधानमन्त्रीलाई हटाउने पार्टीको कुरा छैन। पार्टी र सरकार भनेको बेग्लै चिज हो। पार्टी भनेको केही मान्छेहरू बसेर बनाएको सङ्गठन हो। सरकार भनेको जनताले चुनेका सांसद मात्रै मन्त्री र प्रधानमन्त्री हुन पाउँछन्। त्यो त संविधानमा छ कि छैन?
हो।
कसले चाहिँ जनताको प्रतिनिधित्व गर्छ? पार्टीले गर्छ कि के अरे सांसदले गर्छ? सांसदले गर्छ नि त। तपाईँको पार्टीको बहुमत भएन भने तपाईँ सरकार बनाउन सक्नुहुन्छ? बहुमत कसले दिन्छ? सदनमा जनताले दिन्छ। कुन ठुलो? यो त के अरे कुनी के भन्दा कुनी के ठुलो भने जस्तो होइन।
कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने रहेछ?
होइन, त्यो चिज पार्टी भनेको चिज जनताले त्यो पार्टीलाई अनुमोदन नगरुन्जेलसम्म त्यो पार्टीले सरकारै बनाउन सक्दैन भने जनताले कसलाई अनुमोदन गर्छ भने संसदीय दल। प्रधानमन्त्री चुन्ने अधिकार र हटाउने अधिकार कोहीसँग छ भने संसदीय दलसँग मात्रै छ, कहीँ पनि छैन अर्को। यो के गर्न खोजेको हो भनेदेखि भारतमा 10 वर्ष चाहिँ मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि चाहिँ उसले उसको फाइल, ठुल्ठुलो फाइल चाहिँ सोनिया गान्धीले एप्रुभ नगरिकन हुँदैन थियो। उनले संविधान बाहिर गएर प्रधानमन्त्रीमण्डलभन्दा माथि उनले एउटा आफ्नो कमिटी बनाएको, समिति बनाएको थियो होइन। त्यही गर्न खोजेको हो रविले होइन।
अब यो निर्णयपछि बालेन शाह त हिरो बने, रवि लामिछानेहरूको एक्सन चाहिँ के हुन्छ त्यो हेर्न पर्खिरहेछन् जनताले। रवि लामिछानेले अब के गर्लान्? रवि लामिछाने यसमा प्रतिक्रिया के आउला?
यिनीहरूले गर्ने केही चिज गर्नु छ भने अब यिनीहरूले चाहिँ बुद्धि पुऱ्याउनुपर्छ, संसदीय दलको मिटिङ बोलाउनु।
अब यो निर्णयपछि अर्को एउटा रविलाई सन्देश के पनि हो भने बालेन शाहले दिन खोजेको, अब तिमीले भनेको म सबै मान्दिनँ, जनताको नजरमा त्यो कुरो मन परेन भने तिमीले भन्दैमा म मान्दिनँ, जनताले जे भन्छ त्यही गर्छु, म जनताकै बलले चलाउँछु, तिम्रो बलले चलाउँदिनँ भन्ने सन्देश त दियो अब बालेनले।
मान्नु पनि हुँदैन, मान्नु पनि हुँदैन। त्यो जनताको जुन म्यान्डेट हो होइन, जुन मत हो त्यसको विपरीत हो नि। रविले बनाएको होइन नि, रविले प्रधानमन्त्रीको रूपमा आफ्नो पार्टीको क्यान्डिडेट यो हो भनेर भन्यो, जस्तो कङ्ग्रेसको गगनलाई भनेको थियो, त्यो कि थिएन।
हो।
त्यस्तै यहाँ चाहिँ प्राइम मिनिस्टर यो हो भनेपछि जनताले अनुमोदन गरेको, जनताले अनुमोदन नगरेको भए रविले प्रधानमन्त्री बनाउन सक्थ्यो त? जुन चिज आफूसँग छँदै छैन त्यो खान खोजेर हुन्छ, त्यसको भोग गर्न खोजेर हुन्छ, त्यो सम्भवै छैन। गलत छ रवि, म त भन्दैछु नि रविलाई।
रविलाई र वाग्लेलाई त बालेनले रुरुन हाँस्नु बनाइदिए।
सुन्नुहोस् न, यहाँ भू राजनीतिको हिसाबले मेरो विचारमा के भएको छ भने रवि भारतबाट फर्केर आइसकेपछि उसले के सोच्यो भने मोदी अब म नभइकन नेपालमा मोदीको केही चल्दैन भन्ने सोचेको हुनुपर्छ। त्यसको दिमागमा त्यो चिज चढ्यो क्या, भूत चढ्यो त्यो। र अब उसले के सोच्यो भने मैले अब बालेनलाई त अमेरिकन समर्थन छ भन्ने कुरा त उसलाई थाहा छ, ऊ पनि अमेरिकैबाट ट्रेन भएर आएको हुन्छ होइन।
हो।
जो एकपल्ट अमेरिकामा गएर सिटिजन भइसकेको हुन्छ त्यसको ट्र्याक रेकर्ड अमेरिकनसँग अहिलेसम्म भइरहेको छ, त्यो सिस्टम छ अमेरिकामा अघि।
हो।
त्यस कारणले रविले के गर्छ के गर्दैन उनीहरूलाई एक एक पल पलको थाहा हुन्छ होइन। अब स्वर्णिम त फेरि उसको त जहान परिवार सम्पत्ति उतै छ, उसको जिउ मात्रै यहाँ हो, त्यो त क्लियर छ कुरा।
अच्छा अच्छा। हो।
त उसले के सोच्यो भने म र स्वर्णिम मिल्यो भने चाहिँ हामी बालेनलाई कन्ट्रोल गर्न सक्छौँ, भारत र अमेरिकालाई मिलाउन पायो भने चाइनालाई हामी दबाउन सक्छौँ भन्ने उसले सोचेको थियो। तर के भयो भने बालेनलाई कसले बुद्धि दियो कसले बुद्धि दिएन त्यो मलाई थाहा छैन हगि। अब हाम्रै कुरा सुनेका पनि हुन सक्छन्, हाम्रा पनि थुप्रै दर्शकहरू छन्, उनकै उसमा होला। अब मलाई थाहा छ धेरै सांसद, स्वतन्त्र पार्टीका सांसदहरूले हाम्रो इन्टरभ्यू सुन्छन् अघि। त्यो उसलाई के भयो भनेदेखि होइन चाइना र भारतसँग हामीले सम्पर्क नगरिकन नेपालमा राजनीति गर्न सकिँदैन भन्ने उनले बुझेर उनले अमेरिकालाई छोडेर चाइना र भारतको सहयोग लिनको लागि अहिले कदम चाल्न थालेको हो,
यो जति पनि एक्सर्साइज सबै त्यसैको लागि हो।
त्यसैको लागि हो। अब यहाँ हामीले
जनताको समर्थन पाउनु पनि हो। यो बिचमा जनताको समर्थन अलिकति हट्या थियो, जनताको आक्रोश बढ्या थियो बालेन शाहप्रति, तर हिजोबाट केही रूपमा भने पनि, पूर्ण रूपमा नभए पनि आंशिक रूपमा जनताको समर्थन बढ्यो, बालेन शाह हिरो बने हिजोदेखि।
त्यो होइन त्यसरी चाहिँ नभनौँ, तर के थियो भनेदेखि दुई कदम पछाडि हट्नलाई रवि र स्वर्णिमलाई कर लागेको छ, दुई कदम होइन।
ए अँ
त्यो हुन्छ नि अघि जब लडाइँ सुरु हुन्छ, यो पनि एक प्रकारको लडाइँ नै हो।
अँ
अब हेर्नुपर्ने कुरा के छ भनेदेखि यिनले यो दुईटा एम्बेसेडरसँग, भारतीय र चाइनिज एम्बेसेडरसँगको मिटिङपछि के गर्दा रहेछन् र के प्रतिक्रिया आउँदो रहेछ। भारत र चाइनाले त प्रतिक्रिया दिन्छ नै, हो कि होइन? र त्यसपछि भारतको भ्रमणको कुरा छ। अब अहिले एउटा गाईगुई के हल्ला चल्न थालेको छ भनेदेखि भारतको प्रधानमन्त्री मोदी साउनको कुनै सोमबार चाहिँ उनी नेपाल आउँदैछन्, किनभने उनी शिव भक्त हुन्, उनी शिवको आराधना गर्छन्, तपस्या गर्छन् अघि।
नेपाल आउँदैछन्।
र उनलाई अप्ठ्यारो परेको बेलामा, ठुल्ठुलो निर्णय लिने बेलामा उनी यस्ता शिव मन्दिरहरूमा जान्छन् अघि। त्यसमध्येको हाम्रो पशुपतिनाथ चाहिँ एउटा सनातनी शिवहरूको आस्थाको चाहिँ केन्द्रमध्येको सबैभन्दा ठुलो मध्येको एउटा हो।
सबैभन्दा ठुलो भनौँ एक हो।
केदार र पशुपतिनाथलाई जोडिएको छ अघि। त्यसकारण पनि उनी यहाँ आफ्नो आराधना गर्न, भक्तिभाव जताउनको लागि आउँदैछन् भन्दैछ। त्यो आउनुको मतलब के हो भनेदेखि स्वतन्त्र पार्टीलाई फुट्न नदिनु हो। अब भारत र चाइनाले के गर्छ भने यहाँ स्वतन्त्र पार्टी फुट्यो भने फेरि रवि जस्ताको चाहिँ बोलबाला हुन्छ। बरु बालेनलाई सही ट्र्याकमा लिएर आएर यो स्वतन्त्र पार्टी फुटेन भनेदेखि यहाँ बहुमतको सरकार हुन्छ, अर्कोलाई त रिजाइराख्नु त परेन उनीहरूलाई, हो कि होइन?
हो।
जबसम्म भारत र चाइनाको स्थिरता फरेन पोलिसीमा, बोर्डरमा तबसम्म स्थिरता हुँदैन जबसम्म नेपालमा स्थिरता हुँदैन। यहाँ अस्थिरता भयो भने भारतलाई पनि ढुकढुकी छ, चाइनालाई पनि ढुकढुकी छ, यहीँबाट कुनै खेल हुन्छ भन्ने त्यो डर छ। त्यो जेन्युन पनि हो, हामी सुरुदेखि भनेर आइराखेका छौँ। त्यसकारण यो ठ्याक्कै मिलेको छ। अगर यो दुईजना एम्बेसेडर, दुई देशको एम्बेसेडर पछि हामी हेरौँ, आज र भोलि त भइ नै हाल्छ मेरो विचारमा। त्यसपछि मोदीजी आउँछन् कि आउँदैनन् नेपाल? मोदीजी आउनुको मेन कारण के हो भने एक त उनीले आफ्नो पूजा गर्न, आफ्नो भक्ति जलाउन, आफ्नो शक्ति उनले आफ्नो होइन आर्जित गर्न आउने हो।
आर्जित गर्न।
दोस्रो चिज स्वतन्त्र पार्टीलाई फुट्न नदिने हो। त्यस्तो अवस्था आयो भनेदेखि तेस्रो खेलाडी छ यहाँ, त्यो हो हाम्रो अमरेश हो। अमरेशले के गर्छ भने यिनीहरू दुइटै भिड्न थाले, अब भिड्छन् नै है, भिड्न थाल्यो भनेदेखि उनले अब सांसदहरूलाई बोलाउँछ, अब यो भिड्न फुट्न दिनु हुँदैन है पार्टी, त्यस कारणले हामीले अब निर्णय गर्नु पर्यो भनेर यी दुईटालाई हटाउँछ र तेस्रो आउँछ। हामी त सुरुदेखि नै भनेको थियो बालेनलाई हटाउनु पर्यो भनेदेखि रवि चाहिँ होइन भनेको थियो, तर रविले गलत तरिकाले चुन्यो। को चुन्यो भनेदेखि जसले गरिदिँदाखेरि जनता आक्रोशित छ त्यसैलाई अगाडि सार्यो, अनि त्यो चाहिँ फेल खाएको कुरा त्यो हो। उसले के सोचेको थियो भने अमेरिकाले साथ दिन्छ भनेर सोच्यो, जनताको साथ लिन छोड्यो। विदेशीको साथ भए पनि जनताको साथ भएन भनेदेखि त के हुँदो रहेछ भन्ने कुरा त के अरे शेरबहादुर, ओली, प्रचण्डबाट त भाइहरूले देखिराखेकै छ नि।
हो, भनेपछि अब खेल खतरनाक मोडमा पुग्यो,
खतरनाक होइन, निर्णायक मोडमा पुग्यो।
निर्णायक मोडमा।
अघि खतरनाक त खतरा नभइकन त केही पनि हुँदैन नि। जबसम्म बच्चा जन्मिँदैन तबसम्म त धुकधुकी हुन्छ नि त। बाहिर बस्ने लोग्ने आमा बाउ सासू ससुरा नाता गोतालाई पनि धुकधुकै हुन्छ, भित्र त्यो आमा चाहिँलाई पनि धुकधुकै हुन्छ, के हुन्छ कस्तो हुन्छ भनेर डर त भइरहेको छ नि त। तर जन्मिसकेपछि खुसी नै खुसी हुन्छ नि त मान्छे।
हो हो हो।
तर जन्मिँदाखेरि कहिलेकाहीँ अपाङ्ग बच्चा नजन्मियोस्, हो कि होइन, मृत बच्चा नजन्मियोस्, त्यो चाहिँ कामना गरौँ। यो पार्टी फुटेन भने, फुटेर नफुटिकन देशले निकास पायो होइन, देशले जनताले राहत पायो भनेदेखि हामीले खोजेको त्यति नै।
अब हिजो हर्क साम्पाङमाथि एक किसिमले आक्रमण भयो, हातपातको प्रयास भयो। थकहरू र हर्क साम्पाङ सँगसँगै जानकी मन्दिर दर्शन गर्नको लागि भनेर जनकपुर पुगेका थिए, तर हर्क साम्पाङ नपुग्दै अगाडि अगाडि उहाँको समर्थक कार्यकर्ताहरू जाँदैखेरिमा उनीहरूमाथि हातपातको प्रयास हुँदै गाई काटेर खानेलाई छिर्न दिँदैनौ भन्दै लखेट्यो। त्यसपछि अहिले सामाजिक सञ्जालमा हर्क साम्पाङको बारेमा पनि निकै चर्चा भइराखेको छ। हर्क साम्पाङको एउटा राष्ट्रिय दल श्रम संस्कृति पार्टीको अध्यक्ष कुनै मन्दिर, हिन्दू धर्म सम्बन्धी मन्दिरमा दर्शन गर्न जाँदाखेरिमा त्यो किसिमको दुर्व्यवहार हुनु, त्यो किसिमको एउटा हस्तक्षेप हुनुलाई चाहिँ एउटा अलि फरक तरिकाले हेरेको छ। हर्क साम्पाङले पनि लेखिराखेका छन्, हामीले त्यो संयमता अपनाएर हो, नत्र त्यहाँ रगतको खोलो बग्थ्यो भनेर लेखिराखेका छ। यो के हुँदैछ? यहाँ धार्मिक साम्प्रदायिक युद्धहरू निम्तिने खतरा बढ्दै हो अहिले यतिखेर फेरि।
यो के हो भने के गर्छस् मङ्गले आफ्नै ढङ्गले भने जस्तो हो क्या। हर्कलाई कति सम्झायौँ हामीले हाम्रो कार्यक्रम मार्फत।
हो।
म जहिले पनि, किनभने हर्कलाई एकजना कसैलाई मैले अस्तिको चुनावमा भोट मागेको भने हर्कलाई मात्रै भोट मागिदिएको, फेरि मेरो आफ्नै म जन्मेको ठाउँबाट उसले उठेको हुनाले पनि त्यो कुरा हो।
हो हो।
त्यस बेलामा म स्वतन्त्र पार्टीको समर्थक थिइनँ, मलाई स्वतन्त्र पार्टी नआओस् भन्ने थियो, त्यस कारणले पनि हर्कलाई मैले समर्थन गर्नु परेको, त्यो पोलिटिकल कुरा हो। तर त्यसपछिको उनी जब चाहिँ ऊ भए, राष्ट्रिय पार्टी भए, राष्ट्रिय नेता भए, त्यस बेलामा उनले राष्ट्रिय रूप देखाउन सकेनन्। यो सीमित घेराबाट बाहिर निक्लिनुपर्छ, तिमीलाई जातिवादी पार्टी भन्छन्, तिमीलाई हिन्दू विरोधी पार्टी के अरे नेता भन्छन् भनेर हामीले कति भनेको होइन, त्यो चिज यिनले छुटाउन सकेनन्।
विरोधी भन्छन्। हो।
जुन दिन यिनले उपसभापतिमा, उपसभामुखमा होइन, त्यो तराईको एकजना बहिनी होइन बनाए, त्यस बेलामा हामीले तारिफ गरेको थियो, त्यो राष्ट्रिय नेताले गर्ने काम हो, त्यहाँ कमसेकम एउटा राई लिम्बू त उठाएनन् भनेर हामीले नै भनेका थियौँ।
मुखमा रुबी कुमारीलाई बनाए।
अब त्यसपछिको उनको क्रियाकलाप, उनी र उनका कार्यकर्ता र नेताहरूको कारणले के भएको छ भने उनीले पाएको त्यो राष्ट्रिय स्वरूप खुम्चेर त्यही धरानमा गएर खुम्चेको छ, त्यही पूर्वमा गएर खुम्चेको छ। र गाई खाने काण्ड त उनी त्यहाँ त मेयर हुँदाखेरि नै त्यो काण्ड मचिएको हो कि होइन?
हो, मचिएको
म त धरानकै मान्छे हुँ अघि, र चर्चको त्यो मन्दिर जुनको अगाडि राख्यो चर्च बनाउन दिएको होइन,
चर्च पास्टरको कुरा, मन्दिर अगाडि चर्च बनाउन दिएको कुरादेखि गाई काटेर खान पाउनुपर्छ भनेको कुरादेखि यो विभिन्न कुराले गर्दा धरानमा हर्क साम्पाङको विरोध भएको थियो त्यतिखेर। र अहिले पछिल्लो समयमा हर्क साम्पाङले यो सांसद बनिसकेपछि आफूलाई कुनै पनि पार्टीगत, कुनै पनि जातिगत, कुनै पनि धार्मिकगत भन्दा पनि उहाँ सबै धर्मलाई म मान्छु भनेर जसरी गरेर कहिले पशुपति जानुहुन्छ, कहिले अस्ति पाथीभारा जानुभयो, यो किसिमले उहाँले अहिले धर्म सम्बन्धित जुन एउटा उहाँलाई लागेको ट्याग उहाँले अन्त्य गर्दै हिँड्ने क्रममा जनकपुर पनि जानुभएको थियो, जानकी मन्दिर, तर त्यहाँ प्रवेश गर्न दिएन हर्क साम्पाङलाई।
त्यसको कारण छ नि त। अहिले जुन नयाँ परिवर्तन यो पल्टी खाँदैछ क्या, यो अब धर्मनिरपेक्षको दिन गयो। अब अघि यो पुरानो सभ्यता, आस्था र संस्कृतिको दिन फेरि आइराखेको छ। यो चिज हर्कले बुझेन। ऊ जुन चिजमा परिवर्तन हुँदैछ, यो सङ्घीयता, पुरानो यो संविधान र यो धर्मनिरपेक्ष, त्यसमा छेडखाड भयो भने म नै सबैभन्दा पहिले उठ्छु भनेर चाहिँ विरोध गर्छु भनेपछि त अनि छिर्न दिन्छ त, अनि किन त्यहाँ गएको?
हो। भनिसके। अब भनेपछि नेपालमा यो हिन्दू धर्मलाई जसले विरोध गर्छ ती व्यक्तिहरू नेपालमा टिक्न गाह्रो छ।
त्यसलाई यसरी लिएको छ, हिन्दू धर्मको विरोध गरेर, सनातनी सभ्यताको विरोध गरेर यहाँ चाहिँ क्रिस्चियन धर्म, मुस्लिम धर्मको प्रचार गर्ने त यिनीहरू नै हो इन्डाइरेक्टली भन्ने त्यो छाप पर्दैछ क्या, त्यो छाप पर्दैछ। त्यसकारण राष्ट्रिय नेता भइसकेपछि भू राजनीति बुझ्नुपर्छ, दुनियाँमा परिवर्तन आएको चिज बुझ्नुपर्छ।
अब हर्क साम्पाङले यसरी अब विभिन्न हिन्दू धर्मसँग सम्बन्धित मन्दिरहरूमा दर्शन गर्दै हिँडेर, पूजा गर्दै हिँडेर अब उहाँले आफूमाथि लागेको ट्याग मेटाउन सक्नुहुन्छ?
राहुल गान्धी त्यही त गर्छ त चुनावको बेलामा, हो कि? अहिले राम मन्दिर दर्शन गर्न न अखिलेश गएको छ न राहुल गएको छ, तर त्यहाँको चन्दाको चाहिँ दान पेटीमा जुन तलमाथि भएको छ त्यो दान पेटीले गरिदिँदाखेरि उनीहरूलाई रामको याद आएको छ।
ए
त्यो नकल गर्नु हुँदैन क्या, आफ्नो ओरिजिनल चिज राख्नुपर्छ। दुईवटा चिजमा गल्ती, तिनवटा चिजमा गल्ती गरेको छ हर्कले। नभएदेखि ऊ किन फेरि उसलाई किन मान्छेले टार्गेट गरेको छ भने ऊ एउटा वैकल्पिक शक्तिको रूपमा उधाएको नयाँ पार्टी त त्यही हो नि, हर्ककै पार्टी हो नि त, स्वतन्त्र पार्टीभन्दा नयाँ पार्टी त्यो।
हो हो।
त्यसलाई तलदेखि नै मास्न पायो भने त्यो त उठ्नै पाएन नि त। ठुलो रुख, सालको रुख भयो भनेदेखि त्यसलाई तपाईँलाई उखाड्नलाई गाह्रो पर्छ होइन, काट्नै पर्यो, मिसिन लगाउनै पर्यो। तर सानो चाहिँ यत्रो यत्रो भयो भने त तपाईँले त उखाल्न सक्नुहुन्छ नि।
बुट्टा छ भने त उखाल्नै सक्छ।
खोजेको त्यही हो र त्यो गेममा चाहिँ हर्क फसेको छ। सायद उनीहरूको त्यो माइन्डसेटै त्यो हो होइन।
हिजोको त्यो जनकपुरमा भएको हर्क साम्पाङमाथि भएको जुन त्यो आक्रमण चाहिँ त्यो साँच्चीकै त्यही स्थानीयले त धर्मसँग विरोधी गतिविधि गर्यो भनेरै गरेका होलान् कि यो राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै डिजाइन योजना अनुसारकै आक्रमण होला त्यो?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि परिवर्तित अहिलेको पोलिटिक्स होइन, परिवर्तन नचाहने होइन, परिवर्तन चाहनेहरूले गरेको।
परिवर्तन नचाहनेहरू।
परिवर्तन नचाहनेमा त आफूलाई त उभ्याइहाल्यो नि त
ए अँ, भनेको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरू चाहिँ होइन।
होइन। सबैभन्दा राम्रो चिज के बुझ्नुपर्छ, किन नबुझेको यिनीहरूले भने 24 गते भदौ 24 गतेको आन्दोलन सफल नभएको भए परिवर्तन आउँथ्यो। त्यस बेला त संविधान फालेको हो नि त, सबै चिज संविधान विपरीत भएको छ अहिलेसम्म अघि त त्यो चिज संविधान र धर्मनिरपेक्षलाई नै र सङ्घीयतालाई नै तपाईँहरूलाई चाहिएको थियो भने त ओलीको पछाडि लागेको भइहाल्थ्यो नि, किन सङ्घर्ष गर्नुपर्ने?
हो हो हो। जे भए नि आफ्नो विचार मान्न पाउने, आफ्नो सिद्धान्त मान्न पाउने अधिकार हुँदा हुँदै यसरी कुनै नेतामाथि यो किसिमको आक्रमण हस्तक्षेप हुनु चाहिँ लोकतान्त्रिक मुलुकको लागि अलिकति जायज भएन कि यसलाई निन्दा गर्नुपर्ने हो कि जस्तो देखिएको छ नि।
होइन होइन, त्यहाँ हातपात त भएको छैन नि। जस्तो अहिले
होइन, हर्क साम्पाङलाई नगरे पनि हर्क साम्पाङका कार्यकर्तामाथि त भएको छ हातपात त्यहाँ।
कुरा त सुन्नुहोस् तपाईँ, हर्कले के स्ट्याटस लेख्यो भने म संयम नभएको भए त्यहाँ खुन रगत हुन्थ्यो, रगत हुने थिएन कि यहाँ गृहयुद्ध हुन्थ्यो।
हो।
किन बुझ्दैन? गृहयुद्धपट्टि लाग्दैछ हर्क, त्यो त्यहाँ किन जानु पर्यो? एउटा आम सभा गरेर आफ्नो कति पपुलारिटी छ त्यो बुझेको भए हुन्थ्यो नि।
मलाई अब जानकी मन्दिर आफैले दर्शन दिनुहुन्छ भनेर लेख्नु भएको छ उहाँले।
त दिइराखेकै छ त नि, अब कुन रूपले दिन्छ त्यो हेर्नु
मैले दर्शन गर्न पाइनँ, मलाई देवीले दर्शन दिनुहुन्छ भनेर लेख्नु भएको छ।
होइन। यो जुन माइन्डसेट छ नि, मैले एउटा भने, एउटा उनी आफ्नो जातीय चङ्गुलबाट बाहिर निक्लिन सकेका छैन। दोस्रो चिज म नै राइट हुँ, म नै भगवान् हुँ भन्ने टाइपले जुन उनले कुरा गर्छन्, जस्तो त्यो के अरे के समितिको पनि अध्यक्ष मै हुँ भने भाइ होइन मै हुँ, मैले जे भन्छु त्यही अनुशासन, त्यस्तो पनि पार्टी लिडर हुन्छ।
अनुशासन समितिको। होइन, उहाँले एउटा कार्यकर्ताहरूलाई संयम त बनाउनु भएको छ। अब त्यहाँ जानकी मन्दिरमा हामीलाई त्यसरी विरोध गरे पनि राई लिम्बू दाजुभाइ दिदीबहिनीहरू हो, तपाईँहरू चाहिँ हाम्रो त्यो धरानतिर यो आक्चुङ के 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 भन्ने ठाउँमा कोही आयो भने त्यसरी विरोध नगर्नु होला है भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ।
उसले रोकेर रोकिन्छ। म त धरान के बुढा सुब्बामा हामी जान्छौँ, हामी कुखुरा चढाउँछौँ बुढा, होइन।
त्यो त विरोध नगर्नु होला है भनेर भन्नुभएको छ।
कसले विरोध गरेको छ? यिनीहरूले नै विरोध गरेको छ नि। हामीले सबै सनातनी हो, राई लिम्बू के उनीहरू चन्द्रमाबाट आएर यहाँ बसेका हुन् र हाम्रै ब्लडबाट आएका त हुन् नि यिनीहरू पनि, हाम्रै सभ्यताका हुन् नि।
होइन होइन, हो हो हो।
त त्यहाँ यिनीहरूका त्यहाँ धरानमा यो चिज छैन कि राई लिम्बूमा फरक छ। हामी त नाता नलगाइकन त धरानमा बोल्दै बोल्दैन। म त भाइहरूलाई त म भन्दैछु नि त, राई लिम्बूको माझमा बस्ने मान्छे म, हुर्केको मान्छे हुँ म।
हो हो।
अझ भोजपुरको, मेरो बाउबाजे त भोजपुरका हो नि, माझ किराँत हो भोजपुर। त्यो हर्कले सिकाउनुपर्छ हामीलाई। हामीले राई लिम्बूको विकासमा हाम्रो ठुलो योगदान छ नि।
जे होस्, हिजोको त्यो घटनाबाट हर्क साम्पाङले एउटा केही न केही पाठ त सिके पक्कै।
यिनले सिक्छन् जस्तो मलाई लाग्न छोड्यो। अब किन सिक्न जस्तो लाग्न छोड्यो भनेदेखि तपाईँले सबैतिरबाट बन्द गर्नुभयो भने मान्छे भित्रै पस्न पाउँदैन। दिमाग बन्द गरेर मै हुँ सब चिज भनेर यो हर्कवाद किन लेख्नु परेको थियो? फेरि लेखिदिने मान्छे डाक्टर मिश्रा मसँग राम्रो सम्बन्ध भएको मान्छे किन उचालेको?
यस्ता मान्छेले त सिकाउनु पो पर्छ त। यस्तो उचालिदिएको छ कि डाक्टर मिश्राहरू, हाम्रो युवराज केसीहरूले होइन उचालिदिएको छ कि उनले त मभन्दा ठुलो त अर्को दुनियाँमा कोही रहन्छ भनेर सोचिराखेको छ। सबैभन्दा ठुलो चिज भनेको सभ्यता हो, आस्था हो, संस्कृति हो।
जनता।
यसैले देशको जनतालाई बाँधेर राखेको छ। त्यसैमा तपाईँ प्रहार गर्नुहुन्छ भने तपाईँ त त्यो जनताको दुश्मन हो भनेर किन बुझ्दैन हर्कले? यो चिज मलाई समझमा आउँदैन।
अब शेरबहादुर देउबा नेपाल फर्किँदैछन्। शेरबहादुर देउबाले म नेपाल फर्किँदैछु, सरकार प्रतिशोधात्मक हुन सक्छ, म आफ्नै जन्मभूमि नेपालमा फर्किँदैछु भनेर उहाँले भन्नुभएको छ, लेख्नु भएको छ। शेरबहादुर देउबा नेपाल आउने बित्तिकै कर्याप झ्याप पारेर जेलको हावा खुवाउने सरकारको तयारी छ। शेरबहादुरले बुढेसकालमा अब जेल जीवन बिताउनु पर्ने भयो होइन त?
अब यिनीहरू हुने खानेको मान्छेको जेल त अब भनेको के अरे जेल भनेको त हस्पिटलको ओछ्यान हो नि त। तपाईँ हामी पो अँध्यारो छिडीमा हाल्छ हामीलाई, यिनीहरूलाई त हाल्दैन। तर के छ भनेदेखि अब यो संविधानलाई बचाउनु छ भने जसले जसले यो संविधान यो व्यवस्थालाई बचाउने हो, हामी सुरुदेखि नै भन्दैथ्यौँ
जस देउबा त्यहाँबाट आउने बेलामा त्यो प्रतिशोधात्मक हुनसक्छ भन्नुको अर्थ मलाई पक्राउ गर्न सक्छ भनेको हो।
होइन, पक्राउ गरेर पनि केही हुँदैन।
पक्राउ गर्न सक्छ भने उहाँले पूर्व तयारी गरेरै आउनु भएको, सबै सेटिङ मिलाएरै आउनु खोज्नु भएको अहिले देउबा आउँदाखेरिमा।
उसले कुरा, मेरो कुरा त सुन्नुहोस् अघि। अहिले यो संविधान यो व्यवस्थाको रक्षा गर्ने कोही मान्छे छ भने जनता छैन, त्यो 24 गतेको आन्दोलनले देखाएको छ अघि।
हो।
त्यो आन्दोलनले फेरि पुरानै व्यवस्था ल्याएको हुनाले 2/3 दिएर तिमीहरू यो फेर भनेर दिएको, यो अझ यिनीहरूले बुझेका छैनन्। यो व्यवस्थालाई बचाउने जुन शक्ति छ त्यो शक्तिको आडमा कसलाई चाहिन्छ नेपालमा खेल्नु सहयोग चाहिन्छ भने ओलीको चाहिन्छ, शेरबहादुरको चाहिन्छ, प्रचण्डको चाहिन्छ, राप्रपाको पनि चाहिन्छ।
प्रचण्डको चाहिन्छ।
राप्रपा भनेको यो आफूलाई राजावादी भन्ने, किनभनेदेखि यो व्यवस्थाभित्र मात्रै यिनीहरूले सास फेर्न पाउँछन्, नभए सास फेर्न पाउँदैन। यो कुरा क्लियर भइसकेको हुनाले उनलाई ग्रिन सिग्नल दिएर बोलाइएको छ। यहाँ नाटक मञ्चन हुन्छ अघि, सबै त हो नि अहिले।
ए ओलीलाई जस्तै खालको लैजाने, 2-4 दिन हस्पिटल राख्ने, छोडिदिने, अनि जनताको आक्रोशलाई सामने पारिदिने।
अनि त्यहाँबाट चाहिँ अनि प्रुफ हुँदैन हो कि होइन, अनि उसले छोडिदिन्छ।
हो,
अब नयाँ ट्रेन्ड सुरु भएको छ, उसलाई त तारिख पनि छैन ओलीलाई होइन, रमेश लेखकलाई तारिख पनि छैन, उसलाई तारिख छ के अरे विष्णु पौडेललाई।
छैन।
त्यस्तै त्यही सरह हुन्छ, 10-15 दिन आरामले बेडमा सुत्छन् होइन, हस्पिटलमा सुत्छन्, आफ्ना कार्यकर्ता पनि गर्छन्।
अनि उनी मुक्ति पाउँछन्।
अब अहिले कङ्ग्रेसभित्र पनि अब आज एउटा मिटिङ छ क्या अरे, यो पूर्णबहादुर खड्काहरू यो सात भाइको होइन, हाम्रो के अरे के सिंह अरे त्यो गणेश मान्जीको छोरो प्रकाशमान सिंह भयो, अनि यो निधि भयो, अनि हाम्रो गच्छेदार भयो, त्यसपछि त्यो महत भयो, प्रकाश शरण महत भयो, यी सबै अब डेट एक्सपायर भएको फाल्नुपर्ने दबाई चाहिँ फेरि जुर्मुराइराखेका छन् होइन, त्यसको लागि पनि होला।
हो, प्रकाश मानसिंह।
अब एउटा परिवर्तन आउँदैछ होइन, परिवर्तनले सबैलाई छुन्छ क्या। उहाँबाट पानी बोकेको चाहिँ बादल उड्यो भनेदेखि, बे अफ बङ्गालबाट उड्यो भनेदेखि यहाँ पानी पर्छ, त्यस्तै हो, चेन्जको समय आइराखेको छ।
यहाँ पानी पर्छ भन्छन् त्यस्तै।
अब त्यो समय आउँदाखेरि जनतामा शान्ति र स्थिरता, आर्थिक स्थिरता ल्याउने गरिकन जोसुकै आओस् हामीलाई त्यो कबुल छ, त्यो चाहिँ स्थिति आउँदैछ।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब राजनीति झन् एक्साइटिङ भइराखेको छ, तर म केमा विश्वस्त छु भने अब बालेनले राइट कोर्स अगाडि लिएको छ होइन, उनले सही कुरा गरुन्जेलसम्म हामीले साथ दिनुपर्छ, जनताको साथ बालेनले लिउन्, जनतालाई राहत दिउन् र यिनले यहाँ शान्ति र स्थिरता ल्याउन्, त्यो हाम्रो कामना हो। यसको लागि हामीले बेलुका हिन्दीमा पनि एउटा कार्यक्रम चलाएको छ ताकि दुई देशको जनतामा कुनै किसिमको मिसअन्डरस्ट्यान्डिङ नहोस्, त्यो दर्शकहरूले हेरिदिनु होला। हाम्रो अभियानको सहयात्री भनेको तपाईँ गोकर्ण भाइ स्ट्यान्डर्डबाट हो, इन्द्रेणीबाट सन्दीप केसी भाइ हो, सिधा प्रहार र हाम्रो सन्देशबाट मिन र गणेश भाइ हो। यो 5वटा च्यानल राष्ट्रिय सवाल शब्दलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस्। हामीहरूले राष्ट्रिय सवाललाई सहयोग गर्नको लागि क्युआर कोड, ई सेवा र आइएमई राष्ट्रिय सवालको च्यानलमा दिएको छ। हाम्रो यी कार्यक्रमहरूमा पनि आउँछ। आज सुभाष वीर बस्नेतले हामीलाई 3500 सहयोग गर्नुभएको छ। हरिकृष्ण श्रेष्ठले पनि सहयोग गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद छ। अरूले पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
धन्यवाद।